स्वागत छ फेरि सबैजनालाई वेदान्त पब्लिकेसनको अर्को क्लास 9 को क्वेसन लिएर आएको छु है। क्वेसन यस्तो छ, हेरौँ। 3 minus tan square x into 4 cos square x minus 3 छ is equal to 3 minus 4 sin square x into 1 minus 3 sin tan square x छ। अब यसरी हेर्दाखेरि यो एलएचएस र आरएचएसमा दुवैतिर उस्तै छ है, तर त्यही पनि हामीले एकतिरको गरेर अर्कोतिर ल्याउनु पर्यो। अब यहाँनिर गर्दाखेरि कसरी गर्ने त यसलाई भन्छौँ भन्दाखेरि, यसलाई गर्दाखेरि चाहिँ हामीले एउटालाई एलएचएसलाई लिएर गर्ने हो, तर यसलाई यसो सिस्टमले एलएचएसलाई लिएर गर्ने हो, यसबाट चाहिँ ट्याक्कै आरएचएस आओस् भनेर है। अब कसरी गर्ने यहाँ हेरौँ त। जस्तै मैले यहाँ एलएचएस लिएँ है, एलएचएसमा 3 minus tan square x छ अनि यहाँ 4 cos square x minus 3 छ है। अब यसलाई के गर्नु पर्यो भने यसलाई चाहिँ 3 minus sine square x by cos square x गर्नु पर्यो। यसलाई यति चेन्ज गर्नु पर्यो, पहिले टेनको फर्मुला यो गर्नु पर्यो। त्यसपछि यहाँनिर के गर्नुपर्छ भने, यहाँनिर अब के गर्नु पर्यो भने 4 cos square x minus 3 एकचोटि यही राखिदिउँ। हुन त यसलाई पनि चेन्ज गर्नुपर्छ। यसलाई पनि चेन्ज गर्दाखेरि यसलाई के गरौँ भने यसलाई यसरी चेन्ज गरिदिउँ। ल, अब यसलाई के गर्नु पर्यो भने यहाँबाट यसलाई चाहिँ अब यसलाई के गर्नु पर्यो भने मिडल ब्राकेट युज गरौँ है। अनि त्यसपछि 4 into 1 minus sine square x गरौँ अनि त्यसपछि माइनस 3 गरेर यसरी गरिदिउँ है। अब के गर्नु पर्यो भने यहाँ एलसिएम लिनु पर्यो। एलसिएम लिँदाखेरि 3 cos square x minus sine square x by कति भयो त cos square x भयो। त्यसपछि यहाँनिर के गर्ने त मल्टिप्लाई गरिदिउँ, 4 1 जा 4 minus 4 sine square x अनि माइनस 3 गरिदिउँ। अब त्यसपछि के गर्नु पर्यो भने यो 3 cos square x minus sine x गरौँ र यसलाई के गरौँ भने यति गरौँ। अनि त्यसपछि यो बाई cos square x जुन छ यसलाई यतिकै राखौँ। अनि यहाँबाट यसलाई के गर्ने भने यसलाई चाहिँ यो र यो घटाइदिने, त्यसपछि 1 आउँछ है, 1 आउँछ। अनि त्यसपछि यो 1 minus 4 sine square x गरौँ, यस्तो गरौँ है। अब यति गरिसकेपछि त्यसपछि यसलाई चाहिँ अब हामीले ट्याक्कै यस्तो मिलाउनुपर्छ। यस्तो मिलाउनको लागि यहाँनिर स्क्वायर छुटेको छ। यस्तो मिलाउनको लागि के गर्नु पर्यो भने यसलाई फेरि चाहिँ 3 into 1 minus sine square x गरौँ अनि माइनस साइन स्क्वायर एक्स भयो। यो यति भयो, यो माथिको। अनि त्यसपछि यो cos square x तानेर उता लैजाउँ है। उता लाँदाखेरि के हुन्छ त भन्दाखेरि 1 minus 4 sine square x by cos square x भयो, यसलाई तानेर उता लाँदाखेरि। अब त्यसपछि के भयो भने यो 3 1 र 3 गर्ने माइनस 3 साइन स्क्वायर एक्स, यो 3 sine square x minus sine square x यति भयो एउटा है यसको। त्यसपछि उतापट्टि के गर्नु पर्यो भने 1 बाई cos square x यसलाई छुट्याइदिने minus 4 sine square x by cos square x गरिदिने। त्यसपछि के गर्ने भन्दाखेरि अब यो 3 को 3 लेख्नु पर्यो हैन, अनि यो र यो जोडिन्छ माइनस, अनि यो माइनस 3 माइनस 1 र माइनस 3 भनेको माइनस 4 साइन स्क्वायर एक्स भयो। अनि उतापट्टिको हामी के गर्छौँ भने यो 1 बाई cos square x भनेको के हो त भन्दाखेरि सेक स्क्वायर एक्स हो, अनि माइनस यो भनेको 4 tan square x हो, 4 tan square x। अब यसो हेर्दाखेरि हामी के हेर्छौँ भने यो ट्याक्कै यहाँ मिलिसक्यो, अब यो मिल्न बाँकी छ यहाँनिरको। अब यसलाई हामी थोरै चेन्ज गरिदिन्छौँ यहाँ 4 साइन स्क्वायर एक्स, अनि यसलाई चाहिँ के गर्छौँ भने यसको फर्मुला युज गरिदिन्छौँ 1 प्लस tan square x अनि माइनस 4 tan square x गरिदिन्छौँ है। अब यति गरिसकेपछि यहाँनिर यसलाई हामी घटाएर मजाले लेखिदिन सक्छौँ। जस्तै कि यो त मिलिसकेको छ, यो 3 minus 4 sine square x भयो, अनि यतापट्टिको यो 1 लेख्ने र यो 4बाट 1 घट्यो भने 3 बाँकी रहन्छ। यो 1 लेख्ने, 4बाट 3 घट्यो भने यो 4बाट सरी 1 घटायो भने 3 बाँकी रहन्छ, 3 tan square x भयो, जुन कि यो ठ्याक्कै योसँग मिल्ने भयो। यसलाई हामी प्रुफ भनेर लेख्न सक्छौँ है। अब यहाँनिर यसलाई टेनलाई चाहिँ साइन कसमा चेन्ज गरेर एलसिएम लिएको छ, एलसिएम लिने, एलसिएम लिइसकेपछि यो जुन बाँकी रहन्छ तल डिनोमिनेटरमा कस स्क्वायर एक्स, यसलाई उता सार्नु पर्यो क्या, यहाँनिर लिनु पर्यो अनि यहाँबाट छुट्याएर गर्नुपर्छ। यहाँनिर चाहिँ ट्याक्कै यो कस स्क्वायर एक्सलाई चाहिँ चेन्ज गरेर साइनमा चेन्ज गरेर अनि गर्नुपर्छ। यसरी गरिसकेपछि ट्याक्कै आउँछ है। ल, thank you.